नमस्कार सम्पूर्णमा। विशेष गत महिना 4 तारिक अक्टोबरको बाढ भीषण वर्षाको कारण क्षति भएका अनि प्रभावित भएका पीडित परिवारलाई मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, राज्यको मुख्यमन्त्री, राज्य सरकारबाट आवंटित एसबी ग्रान्ट भनौँ त्यो घर क्षतिको निम्ति फेरि पुनर्वासको निम्ति 1,20,000 जुन पैसा दिने रकम तोकिएको थियो त्यो र पैसा आएको अनि ब्याङ्क खातातिर पसेको हामी खबर सुनिरहेका छौँ र पस्ने क्रम भइरहेको जानकारीमा छ। तर हामीले सुन्दैछौँ कि यो जुन पीडित परिवारहरू पक्षको कुराहरू छ त्यसमा अनियमितता धेरै देखिएको छ। तर जेसुकै भए पनि पीडितहरूले पैसा पाइरहेका छन्, जसले पाए भने पनि हैन, जति जति जसको जे बिगार भएर भए पनि प्राय प्राय सम्पूर्णले 1,20,000 पाउने हामीले देखिसकेका छौँ र थाहा पाइसकेका छौँ। तर यसमा चाहिँ केही एउटा यस्तो सेन्डिकेट चलिरहेको सुनेका छौँ, हामी माझमा कम्प्लेन आइरहेको छ कि यो पैसामा पनि केही व्यक्तिहरूले अथवा केही एउटा सेन्डिकेट छ, अब त्यो सायद सम्बन्धित विभाग, सम्बन्धित सत्ता, सम्बन्धित सिस्टमसँग छ छैन त्यो अब खोज्न बाँकी छ। तर हाम्रोमा कम्प्लेन आएको छ अथवा हामीलाई थाहा हुँदैछ, जानकारी आउँदैछ कि गरिब परिवारलाई, पीडित परिवारलाई दिएको पैसा पनि त्यहाँबाट पैसाबाट पनि कटमनी अथवा पैसा मागिरहेको अथवा त्यहाँ सेटिङ भएको हामीले सुनेका छौँ। र मेरो उहाँहरूलाई पहिले सर्वप्रथम पीडित परिवार र जो बेनिफिसियरी अथवा जुन पीडित छ, भिक्टिम छ, उहाँहरूलाई म हार्दिक निवेदन गर्दछु। उहाँहरूको पुनर्वासको निम्ति सरकारले दिएको पैसाको चाराना पनि कसैलाई दिनु पर्ने छैन। तपाईँहरू भयभीत नहुनुहोस्। तपाईँहरूको पैसा पाएन, पैसा दिएन भने पैसा पाएन भन्ने, पहिला पैसा दिएन भने पैसा पाउँदैन भन्ने जुन प्रकारको एउटा न्यारेटिभ अथवा कुरालाई लिएर तपाईँहरूलाई भय गर्दैछ, त्यो माथि नपत्याउनुहोस्। तपाईँहरूले एक रुपियाँ पनि कसैलाई दिने काम छैन। तपाईँहरूको निम्ति आएको पैसा र हामीलाई थाहा भयो र कसैले पनि कसैको पैसा पाएको थाहा भएन भने हामी सोझो उहाँलाई हामी कानुनी कारवाही गर्नेछौँ, कोर्टसम्म घिसार्नेछौँ र सोझो पीडितहरूलाई, वर्षा बाढी पीडितहरूको पैसा यदि कसैले खाने जमर्को गरेको छ भने चाहिँ त्योभन्दा ठुलो पाप र भ्रष्टाचार केही होइन भन्दै म उहाँहरूलाई सतर्क रहने र सतर्कता साथ रहिदिने भनेर म आग्रह गर्छु। त्यति मात्र होइन, उहाँहरूले त्यस्तो निन्दनीय भ्रष्टाचार चाहिँ नगरिदिने, किनभने यो पैसा राज्यबाट सरकारले गरिब जनताको लागि, पीडित जनताको लागि दिएको हो। र म सम्पूर्णलाई जो जो संलग्न छ म यहाँबाट खबरदार गर्न चाहन्छु, तपाईँहरूले गरिब जनताको पैसा, गरिब भिक्टिम्सहरूलाई पहिला पैसा पसेन, पहिला पैसा पसे दिएनौ भने पैसा पस्दैन भनेर जुन प्रकारको एउटा भ्रष्ट जाल बुनेर एउटा सेन्डिकेट चलाइरहनु भएको छ, त्यो चाँडोबाट चाँडो बन्द गर्नुहोस्। र कसैले पनि पैसा थापेको अथवा घुस मागेको अथवा त्यो 1,20,000बाट पैसा मागेको अनि हाम्रो क्षेत्रमा पनि सांसद महोदयले केही रकम दिएको छ, त्योबाट पनि कसैले एक रुपियाँ मागेको थाहा पायौँ भने हामी सोझो उहाँहरूलाई कानुनी कारवाही गर्दै चेतावनी पनि दिँदछौँ। र तपाईँहरू निर्धुक्क बस्नु, जो जसकोमा खाता इन्स्टलमेन्ट साथ पस्ने छ होला सायद, मैले थाहा पाएको अनुसार जो जसकोमा पनि अथवा पूर्णतः कसैकोमा पुरा पनि पस्नु सक्छ होला, तर जो जसकोमा खातामा पैसा पस्यो एक रुपियाँ कसैलाई नदिनुहोस्। र कसैले जबरजस्ती मागेको छ भने तपाईँहरूले हामीलाई सोझो सम्पर्क गर्नुहोस्। हामी त्यो व्यक्ति अनि त्यो टिम, त्यो सरगना, त्यो सेन्डिकेटलाई हामी कानुन नाङ्गो झार बनाउनेछौँ र त्यो सिस्टमलाई हामी जनता नभए कानुनी कारवाही गरेर कोर्टसम्म घिसार्नेछ भन्दैछ। म तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु, तपाईँहरूले पाएको पैसा तपाईँहरूको निम्ति, तपाईँहरूको नोक्सानी सरकारले दिएको हो। त्यो 1,20,000ले तपाईँहरूको नोक्सानी पुरा हुँदैन।
तर त्यही माथि पनि दलालहरूले, केही चोट्टाहरूले तपाईहरुमाथि यस्तो खेल खेलिरहेको छ। सतर्क बन्नुहोस्, एक रुपियाँ पैसा कसैलाई दिन पर्ने छैन भन्दै म तपाईहरुलाई यहाँबाट विश्वस्त र भरोसा गर्न दिलाउन चाहन्छु। तपाईहरु विश्वस्त बस्नुहोस्, कसैले पनि यस्तो तपाईहरुमाथि जबरजस्ती गर्छ भने तपाईहरु सोझो हामीसँग सम्पर्क गर्नुहोस्। नमस्कार।